आखिर मिन गुरुङ किन भक्कानिँदै रुँदैछन्?
धेरै भावुक मान्छे हुनुहुन्छ, यति धेरै संवेदनशील।
आज मैले फेसबुकमा एउटा भिडियो निकै नै भाइरल भएको देखिरहेको थिएँ। त्यो कारणले गर्दा चाहिँ मलाई हजुरहरूको सामु यो सेयर गर्न मन लाग्यो है। यक्ष प्रश्न भन्ने एउटा सोमा चाहिँ मिन गुरुङ अर्थात् भाटभटेनीका मालिक है, उहाँ मिन गुरुङलाई चाहिँ त्यहाँ इन्टरभ्यूमा चाहिँ मिन गुरुङ एकदमै भक्कानिँदै रुनु भएको छ र रुँदै उहाँले भन्नुभएको छ कि जतिले पनि मेरो खुट्टा ताने पनि मलाई हुनेवाला केही छैन है, मेरो आत्मबल एकदम दह्रो छ, त्यो कारणले गर्दा मलाई जति तिमीहरूले खुट्टा तान्छौ म त्यति डबल स्पिडमा उठ्छु भनेर आफ्नो अभिव्यक्ति दिनुभएको छ। एकदम भकानिँदै मेरो त मनै छोयो।
मेरो आत्मबल छ, मैले यो सबैलाई चिरेर अगाडि बढ्नु छ भनेर मलाई यो मलाई जति पनि बदनाम गर्नेछ यी चोरहरूको चाहिँ ग्याङ चाहिँ मैले बुझ्नु भएको छैन। त्यो सबै हाम्रो चाहिँ सबै ठाउँमा चाहिँ चोरहरूको प्रभाव छ। त्यस्तै किसिमका को कुन चोर हो म भन्दिनँ, तर ती नै प्रभावले गर्दाखेरि मलाई चाहिँ घरि बिखार मर्न गयो, सिङ्गापुर गयो भन्छ, घरि चाहिँ के भनेदेखि मलाई चाहिँ पोखराको चाहिँ मलाई चाहिँ के भनेदेखि चाहिँ भाटभटेनी चलायो यो त बेच्ने र जाने रे, भवन कोइरालाले चाहिँ के भनेदेखि हस्पिटल बनाउने भनेर हल्ला गर्छ, घरि चाहिँ के।